धनकुटाको चौबिसे गाउँपालिका र मोरङको केराबारी गाउँपालिका बीच खानेपानीको मुहानको विषयमा सीमा विवाद चर्किएको छ। केराबारी गाउँपालिकाका स्थानीयले 2027 सालदेखि भालु खोलाको पानी पाइप मार्फत उपभोग गर्दै आएका थिए, तर हालको ठेक्का र योजनाले विवाद थप चर्काइरहेको छ। चौबिसे गाउँपालिकाका प्रमुखले पानीको मुहान धनकुटामा रहेको दावी गर्दा केराबारी गाउँपालिकाले मोरङमा पर्ने दावी गरिरहेको छ। मोरङको केराबारी गाउँपालिका वडा नम्बर 2 जेफाले र धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 8 को सिमानामा रहेको भालु खोलाको पानीको मुहानको विषयलाई लिएर सीमा विवाद उत्पन्न भएपछि स्थलगत रिपोर्टिङका लागि हामी त्यहाँ पुगेका थियौँ र विवाद कसरी उत्पन्न भयो, समाधानका प्रयासहरू के के भए, यसबारे स्थानीय सरकारवाल, जनप्रतिनिधि र उपभोक्ताहरूसँग हामीले सोधेका थियौँ। हेर्नुहोस् यो रिपोर्ट जस्ताको त्यस्तै।
हामीले यो केही दिन अगाडिबाट केही अनलाइन पोर्टलहरूमा चाहिँ यो केराबारी गाउँपालिका वडा नम्बर 2 र चौबिसे गाउँपालिका वडा नम्बर 8 बिचको केही घन्साघन्सी अथवा चाहिँ केही असमझदारीहरू खानेपानी संस्थाको विषयमा चाहिँ हामीले सुनिरहेको थियौँ, समाचार पढ्न पाइयो। यो विवाद चाहिँ खास कहाँबाट सुरु भयो?
विवाद चाहिँ खास गरी सुरु भएको केराबारी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो भालुखोपको पानी जुन मुहान छ, यो मुहानको पानी हामीले केराबारी गाउँपालिका वडा नम्बर 2 को फाइबामा बसोबास गर्दै आउनुभएका चाहिँ 250 हाराहारी घरधुरी उपभोक्ताहरूले उपभोग गर्दै आएको 2057 सालदेखि उपभोग गर्दै आएका छौँ। पछिल्लो समयमा फैबा माध्यमिक विद्यालय को पनि फैबा माध्यमिक विद्यालयले उपभोग गर्दै आएको छ। यो पानी चाहिँ हामीले 2079 सालमा केराबारी 2, 3, 4 र 5 खानेपानी तथा सरसफाइ समिति उपभोक्ता समिति दर्ता केराबारी गाउँपालिकामा गरिसकेका छौँ।
खानेपानी संस्थाको नाम चाहिँ के छ?
सिंहदेवी 2, 3, 4 र 5 उपभोक्ता तथा सरसफाइ समिति नाम चाहिँ यो रहेको छ। 2079 सालमा हामीले चाहिँ दर्ता गरिसकेका छौँ र यो आधिकारिक रूपमा हामीले दर्ता गरेर सिंहदेवीको 2 नम्बर यो जुन साबिक सिंहदेवी केराबारी गाउँपालिका 2 नम्बर वडाभरिको खानेपानी संस्था हो यो। हाम्रो यो खास गरी विवाद भएको चाहिँ के हो भने चौबिसे गाउँपालिका वडा नम्बर 8 का साथीहरू, उपभोक्ता साथीहरूले हाम्रो मुहानदेखि केही 200-300 मिटर माथिबाट लिफ्टिङ मार्फत चौबिसे गाउँपालिका वडा नम्बर 8 को बृहत खानेपानी योजना उहाँहरूले सञ्चालन गर्दा समन्वय नगरिकन सञ्चालन गर्नुभएको कारणले यो अलिकति विवाद उत्पन्न भएको हो।
दुई पक्ष बिचमा समन्वय भएन, यो उहाँहरूले सोध्न चाहनु भएन कि यहाँहरूले बुझ्न चाहनु भएन?
समन्वय भएन। उहाँहरूले, हामीले चाहिँ डिपिआर गर्दैदेखि उहाँहरूलाई हामीले हाम्रो मुहान चाहिँ 4-5 वटा मुहान तल छ, यो चाहिँ तपाईँले यहाँ माथि यसरी चाहिँ नगरिदिनु भएको भए राम्रो हुन्थ्यो भनेर हामीले त्यो बेलामा सुझाव दिएका थियौँ। र पछिल्लो समयमा डिपिआर गरिसक्नु भएर पनि फेरि सुरु गर्नुभयो। सुरु गरिसक्दा पनि हामीसँग समन्वय नगरिकन उहाँहरूले सुरु गर्नुभयो र पछिल्लो समयमा वडा स्तरीय एउटा भेला चाहिँ चौबिसे गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्षज्यूको चाहिँ अगुवाईमा वडा स्तरीय भेला बस्यौँ। त्यहाँको भेलाले निष्कर्ष नआएपछि चाहिँ हामीले फेरि गाउँपालिका स्तरको चाहिँ एउटा भेला चौबिसे गाउँपालिकामा उहाँहरूले डाक्नु भएको थियो। त्यहाँ के अरे एउटा मिटिङ बसियो र त्यहाँ मिटिङ बस्दा पनि निष्कर्षमा नआएपछि चौबिसे गाउँपालिकाको अध्यक्षज्यूले म तपाईँहरूसँग समन्वय गर्छु, तपाईँहरूलाई सम्पर्क गर्छु र यो समस्याको समाधान हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले बोलिसक्नु भएको थियो। पछिल्लो समयमा हामीले उहाँले त्यसो भनिसक्नु भए पछाडि हामीले चाहिँ 2 महिनासम्म हामीले लगभग लगभग कुर्यौँ र पनि सम्पर्क र समन्वय नभएपछि हामीले उच्च अदालत विराटनगर इजलास धनकुटामा हामीले रिट निवेदन गरिसकेका छौँ। यो विशेष गरी सीमाको विवादभन्दा पनि खानेपानीको विवाद।
रिट निवेदन दिनुभयो नि, रिट निवेदनमा चाहिँ के भनेर दिनुभयो?
हामीले रिट निवेदन साउनको 2082 साल साउन 6 गते हामीले रिट निवेदन दर्ता गऱ्यौँ र 7 गतेको आदेशमा चाहिँ के लेखेको थियो भने यो चाहिँ केराबारी गाउँपालिकाको रिट निवेदकको निवेदन अनुसार चाहिँ अल्पकालीन अन्तरिम आदेश 15 दिने उहाँहरूले दिनुभएको थियो र 21 गते साउन 21 गते चाहिँ फेरि पेशी तोक्नु भएको थियो। त्यो पेशीको दिन फेरि बहस भयो र चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले एउटा अर्को आदेश दिनुभएको थियो। त्यहाँ चाहिँ के लेखेको छ भने केराबारी गाउँपालिकाको चाहिँ अधिवक्ताज्यूहरूको बहसमा केराबारी यो मुहान चाहिँ केराबारी 2 मा रहेको र चौबिसे गाउँपालिकाको चाहिँ कार्यस्थल चाहिँ चौबिसे गाउँपालिकामा रहेको कारणले यो अल्पकालीन अन्तरिम आदेश 15 दिने अल्पकालीन अन्तरिम आदेश चाहिँ निरन्तरता दिइरहनु नपर्ने भएको भनेर चाहिँ उहाँहरूले आदेश दिनुभएको छ र काम गर्नु पनि भन्नुभएको छैन, काम नगर्नु पनि भन्नुभएको छैन, अहिले रोक्नु पनि भन्नुभएको छैन।
ए रोक्ने पनि भन्नुभएको छैन, दोष काम नगर्नु पनि भन्नुभएको छैन, केही गर्नु पनि भन्नुभएको छैन।
र कार्यस्थल चाहिँ चौबिसे परेको कारण चौबिसेमा काम गर्दै गर्नु।
अनि यहाँ पछाडि त अब यो ढुङ्गाहरू थुपारेको छ, यो ट्याङ्की बनाउने चाहिँ रेडी देखिरहेको छ होइन।
यहाँ चाहिँ
यो हेर्दाखेरि त अब अदालतबाट आदेश भइसकेको हो कि भन्ने पनि एउटा बुझाइ हुन्छ।
तर आदेश भएको छैन, उहाँहरूले काम चाहिँ सुरु गर्नुभएको छ।
काम सुरु गर्नुभएको छ उहाँहरूले, के भन्नुहुन्छ यो काम सुरु गरिहाल्नुभयो? अब तपाईँ एउटा संस्थाको अध्यक्ष,
यो चाहिँ तत्काल चाहिँ अदालतले फैसला नगरिन्जेल मेरो आग्रह खानेपानी उपभोक्ता समितिको अध्यक्षको हैसियतले चौबिसे गाउँपालिका र खास गरी चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को कार्यालयले यो चाहिँ रोकिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जस्तो तपाईँहरूको अहिले केराबारी 2 र केराबारी 8 को एउटा चाहिँ यो सार्वजनिक मुद्दा भनौँ न होइन, सार्वजनिक मुद्दाको हिसाबले त्यो इस्यु आएको छ अहिले। अनि त्यसलाई चाहिँ जो मिलाउनु पर्छ पालिका स्तरमा अथवा वडा स्तरमा मिलाउनु पर्छ भन्ने खालको एउटा समझदारी भयो। त्यो समझदारीमा तपाईँहरूको केही पनि निष्कर्ष निस्केन।
निष्कर्ष
तपाईँहरूको चाहिँ रिक्वेस्ट नपुगेको कि उहाँहरू किन नजानेको कि के जस्तो लाग्छ तपाईँलाई?
म खानेपानीको उपभोक्ता समितिको
यो सिमाना भन्दा पनि यो त केराबारी गाउँपालिका वडा नम्बर 2 कै पर्छ नि त होइन, 2 कै पर्छ।
2 नम्बर पर्छ, दुईकै पर्छ। म खानेपानी उपभोक्ता समितिको अध्यक्षको हैसियतले चौबिसे गाउँपालिका अध्यक्षज्यूलाई मैले पटक पटक फोन गरेँ। हाम्रो पानीको मुहान मुनि छ, त्यहाँ समन्वय गरौँ, बसौँ, छलफल गरौँ भने। र अर्को चाहिँ वडा अध्यक्षज्यूलाई पनि मैले रिक्वेस्ट गरेँ, बारम्बार फोन गरेँ, बसौँ, छलफल गरौँ, छलफल पश्चात निष्कर्ष के आउँछ त्यहाँबाट काम गरौँ भनेर मैले निरन्तर रिक्वेस्ट गरिरहेको थिएँ। र पनि चाहिँ उहाँहरू सम्पर्कमा आउनु भएन, उहाँहरूले समन्वय गर्नु भएन समस्या, त्यो भएर विवाद अहिले उत्पन्न भएको छ।
300 घरधुरीले यहाँको पानी लगभग उपभोग गर्दै आएको भयो 30-32 वर्ष अथवा 15-16 वर्ष जति भए पनि भयो होइन। यो बिचमा उपभोक्ताको बुझाइ चाहिँ के छ त अब यो?
उपभोक्ताको बुझाइ के छ भने हामीले चाहिँ के अरे खानेपानी उपभोग गरिसकेको खानेपानी भन्दा माथिबाट सिरकटा गरेर लगेपछि त्यो त कुनै हालतमा दिन सकिँदैन र अदालतले पनि हाम्रै पक्षमा फैसला गर्छ भन्ने आशामा हुनुहुन्छ हाम्रो चाहिँ 300 घरधुरी उपभोक्ता।
जस्तो उहाँहरूले अहिले चौबिसे-८ ले यो यहाँनिर ट्याङ्की निर्माण गरौँ, यहाँबाट चाहिँ पानी जमाएर चाहिँ उहाँहरूले लिफ्टिङ गरेर माथि लगेर पानी त्यहाँ वितरण गर्नुभयो उहाँहरूको वडामा भने केराबारी 2 त सुक्ने भयो, करिब 300 घर भनेको चाहिँ काकाकुलको अवस्थामा परिणत हुने हो। यो गर्दै गर्दा एउटा मानवता पनि हामीले देखिएन होइन। अर्को कुरो समन्वयको खाँचो देखियो, समन्वयको अभाव छ। अब यो सबै हुँदै गर्दाखेरि तपाईँहरू मुद्दा मामिला पनि गइसक्नु भएको छ, एउटा फैसलाको चरणमा छ, पेन्डिङमा छ होइन। योभन्दा बाहेक अरू सरकारवालाहरू, अरू राजनीतिक दलहरू, अरू अन्य सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँले यो कुरा राख्नुभएको छ?
राजनीतिक दल स्तरमा चाहिँ पुगेको छैन। अहिले अधिकार सम्पन्न स्थानीय तह गाउँपालिकाहरूले नै समन्वय गरेर यो चाहिँ यो समस्याको समाधान गर्नुपर्ने हो।
त्यही त न्यायिक समिति प्रत्येक वडामा, प्रत्येक चाहिँ तपाईँको पालिकामा हुन्छ। न्यायिक समिति मार्फत यहाँहरूले पहिला उजुरी दिनुभएको भएन, छलफल भएको भएन कि डाइरेक्टै अदालती प्रक्रियामा जानुभयो?
हामी न्यायिक समितिमा गएनौँ, यहाँको समन्वय चाहिँ नभइसकेपछि हामी डाइरेक्ट नै
डाइरेक्टै जानुभयो। न्यायिक समितिमा बसेर एउटा खालको छलफल गरेको भए, छलफल चलाएको भए, एउटा गाउँ स्तरीय अथवा एउटा बुद्धिजीवी भद्र भलाद्मी बसेर एउटा खालको यो है भन्ने समझदारीमा बस्नु भएको भए निकास त निस्किन्थ्यो होला नि त।
अवश्य पनि निस्किन्थ्यो होला, तर पनि पालिकाको अध्यक्षज्यूहरू त अधिकार सम्पन्न हुनुहुन्छ नि त, त्यसो कारणले उहाँहरूले समस्याको समाधान गर्नुहुन्छ भन्ने आश थियो हाम्रो।
हुनुहुन्छ।
त्यो नभइसकेपछि हामी चाहिँ केराबारी गाउँपालिका वडा नम्बर 2 को फाइबा टोलमा चाहिँ यो पानीको हाहाकार हुने भएको कारणले यहाँबाट कि बसाइँ सरेर जानुपर्ने अवस्था आएको कारणले हामीले चाहिँ अन्तिममा रिट निवेदन अदालतमै गर्नुपर्ने स्थिति आयो।
अब जस्तो त्यो केराबारी 2 को चाहिँ वडा नम्बर 2 मा भएको अहिले जति पनि 300 जना उपभोक्ताहरू अथवा 300 घरहरूले यहाँको पानी चाहिँ पिराख्नु भएको छ होइन, यो खोल्सी अथवा यो स्रोत बाहेक अरूतिर काहीँ कतै छैन ल्याउन सकिने त्यस्तो अल्टरनेटिभ विकल्पहरू छ कि?
हाम्रो चौबिसे गाउँपालिकाको चाहिँ थुप्रैवटा चाहिँ के अरे मुहानहरू मैले देखिरहेको छु। एउटा चाहिँ चक्लेटदेखि उतापट्टिको एउटा खोल्सी देखिरहेको छु, एउटा चाहिँ छर्वा खोलै छ होइन, अर्को चाहिँ उतापट्टि योभन्दा पश्चिमपट्टि चाहिँ एउटा चाहिँ एक दुईवटा खोल्सीहरू कुदिराखेको देखिरहेको छु। र पनि उहाँहरूले चाहिँ अब यो चाहिँ हामीले लगिराखेको पानीको मुहानदेखि माथिबाटै लानुपर्ने स्थिति उहाँहरूलाई आयो। किन आयो यो चाहिँ होइन, त्यो समन्वय नभएको कारणले हामीले अब हाम्रो चाहिँ अघि पनि भने मैले हाम्रो फाइबाको बासिन्दाहरू 300 250 घरधुरी चाहिँ तपाईँको हाहाकार हुने र त्यहाँको चाहिँ उपभोक्ताजीहरू चाहिँ बसाइँ सरेर जानुपर्ने स्थिति आएको कारणले हामीले चाहिँ रिट निवेदन गरेर अहिले आदेश पनि आएको छैन। त्यसो कारणले मैले अघि पनि भने चौबिसे गाउँपालिकाका अध्यक्ष आदरणीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, यो चाहिँ फैसला नआइन्जेल चाहिँ तपाईँहरूले यो कार्यलाई रोकिदिनु हुने म हार्दिक अनुरोध
जस्तो एउटा चाहिँ के देख्यो भने मुद्दा मामिलामा गइरहेको छ होइन, फैसलाको कुरा चाहिँ भोलि अब चौबिसेकोतिर हुन्छ या केराबारीकोतिर हुन्छ त्यो हामीले भन्न सक्ने कुरा भएन। त्यो अदालती प्रक्रियामा गएपछि त्यो अब न्यायाधीशको कुरा भयो अथवा त्यो न्याय दिने न्यायकर्ताको कुराहरू भयो, त्यहाँ भूमिकाको कुराहरू होला। भोलि चाहिँ फैसला चौबिसेकोतिर भयो, गाउँपालिका यता केराबारीकोतिर भएन भने के?
गर्दछु। अवश्य पनि त्यो कुरामा चाहिँ अब हामीले चाहिँ हाम्रो आशा छ उच्च अदालतले हाम्रो पक्षमा फैसला गर्छ भन्ने नै छ। कानुनी कुराहरू पनि छ। अब चाहिँ सिरकटा गरेर कुनै पनि मुहानलाई सिरकटा गरेर पानी लान नपाइने भन्ने खालको कानुनी प्रावधान पनि छ। हामीले त्यहाँबाट चाहिँ अब चौबिसे गाउँपालिकाको पक्षमा चाहिँ फैसला गर्यो भने हामी उच्च अदालत सर्वोच्च अदालतसम्म गएर पनि न्याय माग्छौँ।
यो तपाईँको ठ्याक्कै यतातिर क्या कहाँसम्मको पर्छ यो हाम्रो ठ्याक्कै यो सिमाना भन्दाखेरि यहाँ यसको लागि चाहिँ
अहिलेको चाहिँ गुगल म्यापले बताएको आधारमा चाहिँ यो कोलबोटे भन्ने ठाउँ छ एउटा, त्यो कोलबोटे पल्लोपट्टि त्यो डाँडाको माथितिर एउटा डाँडा गाउँ भन्ने छ, डाँडा गाउँदेखि अलिक तल्लो डाँडादेखि यता चाहिँ मोरङ देखाइरहेको छ र यो चक्लेटी भन्ने डाँडा छ, त्यो हाइवे छ, हाइवेदेखि मुनि चाहिँ मोरङको म्यापले देखाइरहेको छ, मोरङ नै देखाइरहेको छ।
यो डाँडादेखि पर पर्छ कि? होइन, प्राविधिक कारणले गर्दाखेरि बा चौबिसे गाउँपालिका पनि झुकिएको हो कि मोरङ र धनकुटाको चाहिँ सीमा क्लियर नहुँदाखेरि झुकिएर बा हाम्रैमा पर्छ भनेर उहाँहरूले थालनी गर्नुभएको त्यो पनि त हुनसक्छ नि। त्यसको क्लियर गर्ने आधारहरू चाहिँ के छ त? जस्तो सीमा मोरङ र धनकुटाको चाहिँ यहाँ है भन्ने क्लियर गर्ने त्यस्तो के छ
अब यसको आधार चाहिँ तपाईँको दुई पक्षीय चाहिँ सिडिओ साहबहरू र पालिकाले पहल गरेर नै अवश्य सम्भव छ।
कि त आएर सर्वे नै गर्नु पर्यो नि त।
पालिकाले पहल गरेर सर्वे गर्नु पर्यो, अमिनलाई ल्याएर सर्वे गरेर चाहिँ यो तपाईँहरूको क्षेत्र पर्छ, यो चाहिँ चौबिसे, यहाँदेखि चौबिसे गाउँपालिका, यहाँदेखि तल चाहिँ मोरङको केराबारी गाउँपालिका भनेर चाहिँ दुइटै पालिकाहरू चाहिँ निरन्तर लाग्नुभयो भने यो सिमाना टुङ्गो लाउन चाहिँ अवश्य सम्भव छ।
सम्भव चाहिँ छ, तर चाहनु चाहिँ पर्यो दुइटै पालिकाहरूले होइन।
चाहनु पर्यो दुइटै पालिका।
हुन्छ। भोलि चाहिँ लिफ्टिङकै पक्षमा चाहिँ फैसला अदालतले सुनायो भनेर तपाईँहरू त काकाकुली बन्नुहुन्छ, पानी खान पाउनुहुन्न। त्यो बेला चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ, तब कसरी तपाईँहरू सर्भाइभ गर्नुहुन्छ आफूलाई भन्नुहुन्छ?
अब चाहिँ सर्वोच्च यो उच्च अदालतले मैले अघि पनि भने फैसला गराउने हामी अन्तिम चाहिँ सर्वोच्च अदालत हो। सर्वोच्च अदालतसम्म पनि गएर चाहिँ हामीले यो फाइबाको चाहिँ 250 घरधुरीलाई चाहिँ पानीको हाहाकारबाट चाहिँ बचाउनको निम्ति हामी त्यहाँसम्म पनि जाने स्थिति आउँछ उच्च अदालतले त्यो पक्षमा फैसला गर्यो भने। र अर्को कुरो चाहिँ उहाँहरूको चाहिँ अर्को विकल्पहरू पनि छ।
हजुर,
अर्को विकल्प चाहिँ के छ भने मैले अघि पनि भने योभन्दा पश्चिमपट्टि दुई चारवटा चाहिँ खोल्सीहरू त्यतिकै बगिराखेको देखिन्छ। उहाँहरूले त्यो चाहिँ तानेर लगेर चाहिँ लिफ्टिङ मार्फत चाहिँ चौबिसे गाउँपालिकाको वडा नम्बर 8 भरि नै भ्याउने गरेको पानी पनि देखिएको छ,
चौबिसे गाउँपालिकाको अर्को एउटा विकल्प छ होइन, त्यो 8 नम्बरले चाहिँ अर्कै खोल्सीबाट अथवा अर्कै पानीको स्रोतबाट उहाँहरूले गर्दाखेरि सम्भव छ है।
सम्भव छ।
मैले
तपाईँहरूको चाहिँ विकल्प छ कि छैन?
हाम्रो विकल्प चाहिँ छैन,
तपाईँको चाहिँ विकल्प
तपाईँहरू चाहिँ
हामीले चिसाङखोलै लिफ्टिङ ल्याउनु पर्यो।
छैन।
अहिले अब हामीले चाहिँ 50 रुपियाँ तिरेर चाहिँ पानी खाँदैछौँ भने त्यो लिफ्टिङ मार्फत ल्याइयो भने त्यहाँको जनता चाहिँ, त्यहाँको उपभोक्ता चाहिँ मारमा पर्छ। भोलि चाहिँ मासिक रूपमा चाहिँ तपाईँको 200, 300, 400सम्म, 500सम्म तिर्नुपर्ने स्थिति आउँछ। त्यो लिफ्टिङ मार्फत ल्याउँदा अरबौँ खर्च हुन्छ चाहिँ त्यो पानी तान्दा पनि समस्या त्यो छ। हाम्रो चाहिँ विकल्पै छैन,
भनेको तपाईँहरूलाई भइरहेको संरचनालाई चाहिँ नचलाइदियोस् भन्ने तपाईँहरूको चाहना छ।
नचलाइदियोस् भन्ने हो,
हामीले चाहिँ धेरै अगाडिदेखि चलाइरहेको पानी चाहिँ हामीले नै उपभोग गर्न देऊ भन्ने छ तपाईँहरूको, होइन?
त्यही नै हो।
गाउँपालिका वडा नम्बर 8 को अन्य विकल्पहरू छ, अन्य मुहानबाट पनि पानीको स्रोत चाहिँ उहाँहरूले जुटाउन सक्ने विकल्प हुँदाहुँदै केराबारी गाउँपालिका वडा नम्बर 2 को भालुखोपकै पानी हामीलाई चाहियो भनेर चाहिँ यहाँ ट्याङ्की निर्माण गर्नु, यहाँ चाहिँ पाइप ल्याएर बिछ्याउने, अनि उहाँहरूले चाहिँ के न्यु खोजेको जस्तो पनि देखियो नि त। तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूको?
त्यो एकदमै चाहिँ
जानी जानी अब चाहिँ तपाईँहरूलाई झकझकाएको जस्तो होइन, सीमा मिच्न आएको जस्तो,
त्यो एकदमै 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 त्यो चाहिँ जबरजस्ती नै गर्नुभएको जस्तो देखिन्छ। किन अदालतले आदेश पनि नदिइसकेको,
फैसला नि भएको छैन,
फैसला नि भएको छैन। त्यसो कारणले यो अलिकति जबरजस्ती,
काम पनि थालनी गर्दै हुनुहुन्छ, उहाँहरूको जबरजस्ती गरे जस्तो देखियो नि त यो त।
अलिकति जबरजस्ती नै देखियो।
केराबारी चाहिँ 2 को वडा अध्यक्ष प्रेम लिम्बू चाहिँ के भन्नुहुन्छ यो विषयमा? केही कुराहरू त राख्नु भएको होला नि त।
वडा अध्यक्षज्यूले निरन्तर मैले भन्दा बढी उहाँले संवाद गर्नुभएको छ। गाउँपालिका चाहिँ चौबिसेका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष उहाँहरूले चाहिँ जसरी नै हामी लगेर छाड्छौँ भन्नुभएको कारणले यहाँसम्म पुगेको छ। उहाँले अलिकति जबरजस्ती नै गर्नुभएको जस्तो देखिन्छ।
त्यही त, वडा अध्यक्ष दुईजना बसेर छलफल गरेर चाहिँ यो तरिकाले जाउँ होइन भन्ने खालको एउटा समझदारी भयो भने चाहिँ त्यो विवाद चाहिँ टुङ्गिने जस्तो पनि छ। यदि यो दुईटा पालिका बिचमा अथवा दुईटा वडा बिचमा कुरै मिलेन भने त यो विवादले त अझै उग्र रूप लिने जस्तो देखिन्छ। हामीले स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि त अब अझै धेरै उपभोक्ताहरूसम्म चाहिँ हाम्रो भिडियोहरू पुग्छ होइन। समस्या के रहेछ यो खानेपानीको, के रहेछ यसको जड भन्ने कुरो त अब यहाँको मुखबाट चाहिँ सबै दर्शकबिनहरूले चाहिँ थाहा पाउने कुराहरू भयो। अब यो विषयमा बोल्दै गर्दाखेरि हामी चाहिँ केही दर्शकमा हामी चाहिँ अब केही यहाँको उपभोक्ता साथीहरूसँग पनि केही कुराहरू चाहिँ हामी सोध्न चाहन्छौँ। दर्शकबिन, यति बेला चाहिँ हामी फेरि पनि खानेपानी संस्थाकै अग्रज व्यक्तित्व हामीसँग हुनुहुन्छ र यो खानेपानी संस्थामा जो अहिले आइरहेको विवाद छ, यो खानेपानी संस्थामा भइरहेको छ यो किचलो छ, यो विषयमा चाहिँ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग चाहिँ के कुराहरू लिन चाहन्छु।
मेरो नाम चाहिँ पालसिंह लिम्बू।
पालसिंह लिम्बू हुनुहुन्छ।
हजुर,
अब जस्तो यो मैले अलिकति यो खानेपानीको इतिहासलाई थोरै कोट्याउन चाहेँ। अब यो अहिले विवादको विषयहरू आइरहेको छ, विवादको विषयहरू आइराख्दाखेरि अब तपाईँ एउटा अग्रज भएको हिसाबले पनि होइन, उमेर कति भयो तपाईँको? ठ्याक्कै भन्नु नि एउटा।
मेरो 65।
65 भयो। अब यो 65 वर्षको रफ्तारमा तपाईँ हुनुहुन्छ। अहिले यो खानेपानीको विवाद यो पहिलोचोटि सुन्नुभएको कि अरू केही पहिला पनि यसको झमेला रहन्थ्यो, झमेलाहरू आउँथ्यो?
यो पहिले यो यताको एस्टिमेट यो योजना नआइन्जेलसम्म चाहिँ केही विवाद थिएन।
ए यो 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 योजना जो छ यसको इस्टिमेट र यो लागत चाहिँ कन्फर्म अथवा चाहिँ कन्फर्म नभइन्जेलसम्म केही विवादहरू थिएन।
हजुर हजुर, विवाद थिएन। अब पहिला हामीले यो पानी 57 सालदेखि प्रयोग गर्दै आएको।
यहाँ अहिले खानेपानी तपाईँले लग्नु भएको छ नि, यो ट्याङ्की निर्माण चाहिँ कति सालमा गर्नुभयो? यहाँ ट्याङ्की देखिएछ नि अहिले खानेपानी।
यो लगभग त्यही 57 सालदेखि नै हामीले योजना गरेर हामीले त्यहाँदेखि सुरु गरेर कहिले कहिले यो बाढी पहिरोले लाने अनि केही समय बिचबिचमा पनि निर्माण कार्य भइरह्यो।
अब अहिले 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 हेर्दाखेरि ठ्याक्कै यो बर्खाको सिजन होइन, बर्खा इन्डिङ, बर्खा सकिन आँटेको जस्तो हामीले देख्छौँ होइन। त्यति बेला हामीले हेर्दाखेरि यो खोल्सीको अथवा पानीको मुहान भनेको निकै ठुलै देख्छौँ क्या हामीले।
हजुर,
पछि चैत वैशाखमा चाहिँ कस्तो हुन्छ यहाँको पानीको मुहान?
यो यहाँको पानीको स्रोत भन्नुपर्दाखेरि हामीले यो फागुनदेखि चाहिँ लगभग यो पानी त हिउँदमा देखिँदैन, यो भित्रै लोप भएर भित्रभित्र मात्रै यो बगर मात्रै हुन्छ यो चाहिँ।
ए अहिले देखेको चाहिँ जोस हुँदैन हिउँदमा।
हजुर, हुँदैन हजुर। अनि यो चैत वैशाखमा चाहिँ पानीको हाहाकारी हुन्छ। हाम्रो चौकीदार हिउँ हुनुहुन्छ, उहाँले धेरै गाली पनि खानुहुन्छ, पानी के भएर अपुग भयो, के भएर पानी कमी आयो भनेर उहाँले धेरै गाली खाने, उपभोक्ताबाट उहाँले गाली खाने, अनि उहाँलाई अलिकति जवाब दिने कुरा पनि भइरहन्छ। उहाँले पानी तपाईँहरू पनि पुगेर हेर्नु सक्नुहुन्छ, पानीको स्रोतै कमी भएर पानी अपुग भएको भन्ने कुरा उहाँले खबर ल्याइरहनुहुन्छ।
अब 300वटा घरधुरीले यहाँको पानी खाँदैछ, यो भालुखोपको पानी 57 सालबाट निरन्तर खाँदै आउनु भएको छ, पिउँदै आउनु भएको छ, उपभोग गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर
अहिले ठ्याक्कै चौबिसे गाउँपालिका वडा नम्बर 8 ले ठ्याक्कै यो ट्याङ्कीहरू निर्माण गर्दैछ।
हजुर
अब यो माथिबाट शिर काटेर उहाँहरूले मानिलिउँ भोलि भवितव्य अदालतको फैसला उहाँहरूको पक्षमा भयो अरे,
जुकाहरूको पानी पनि जान्छ।
हजुर।
अनि यहाँ चाहिँ लिफ्टिङ बनाएर उहाँहरूले पानी कन्भर्ट गरेर लानुभयो भने चाहिँ त्यो गाउँको लागि चाहिँ के हुन्छ, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ त्यो
पानी पानी हुन्छ, बगेर
त्यहाँको जनताको त भयावह अवस्था नै हुन्छ।
लग्यो भने है?
अहिले हाम्रो चाहिँ अलिक बेसी क्षेत्र पनि हो र भन्नै पर्दाखेरि तपाईँहरूकै गाउँको बुवाहरूले पनि थाहा छ, हाम्रो बस्ती त एकदम तलै चिसाङ खोलाको धारसम्म छ अनि सुकानी क्षेत्र पनि हो।
धारसम्मै छ,
अरूबाट पानी ल्याउने स्रोत पनि हामीसँग विकल्प छैन।
छैन? जस यस्तो पानीको स्रोतहरू मुहानहरू उतातिर कहीँ छैन है, यो भालुखोपको विकल्प अरू छैन।
यदि छैन हजुर, छैन, छैन हजुर। यो हाम्रो मात्रै यो हो, यो हाम्रो क्षेत्र भएको हुनाले यहाँको पानी चाहिँ यहाँ सिरकाट कोटा गरेर उहाँले लानुभयो भने हाम्रो यो 3 र 4 को 200-300 घर यहाँ धुरीको चाहिँ भयावह अवस्था नै हुन्छ। किनभने चैत वैशाख भएपछि यो अहिले त यत्रो पानी मात्रै छ र पछि फागुन लागेपछि त्यो पानी सुक्दै सुक्दै गएपछि यहाँ यो त हुँदै हुँदैन। यो पनि पल्लो पनि सानो झर्ने हो। अनि यो पानी चौबिसे गाउँपालिकाले प्रयोग गरेर उहाँको फैसला भएर उहाँहरूले लानु भने त्यहाँको त्यति अनि अधिकांश बसाइ जानु पर्ने, बसाइसराई जानु पर्ने बाध्य हो, त्यो बाध्यता भएर छोडेर जानुपर्ने पनि हुन्छ।
बस्ती नै विस्थापन हुने स्थिति नआउला भन्न सकिँदैन। के अरे 300 उपभोक्ताको पानी चाहिँ सिरकट्टा गरेर यदि चौबिसे गाउँपालिकाले लग्यो भने एउटा कुरो मानवता भएन होइन।
हजुर हजुर
अर्को कुरो उहाँहरूले सीमा विवाद झिकेर चौबिसे गाउँपालिका भित्रै पर्छ यो भालुखोप भनेर उहाँहरूले पानी लानु खोज्नुभयो भने त्यो पनि सीमा कहाँ हो भन्ने कुरा त अब यहाँ अग्रज भएको हिसाबले पक्कै पनि थाहा नै हुनुपर्छ होइन।
हजुर।
साङ्केतिक बोर्डहरू त यतातिर कहीँ राखिएको छैन,
यो हामीले सुने अनुसार चाहिँ मेरो बाबा चाहिँ 95 वर्षको हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अझै पनि हुनुहुन्छ।
उहाँले चाहिँ पहिले नै कुरा गर्नुभएको, यो पहिले चाहिँ हाम्रो यो धनकुटा जिल्ला नै, धनकुटा नै हो।
धनकुटा र मोरङको
यो कति सालदेखि यता चाहिँ यो धनकुटा यो पानी ढल जति यो डाँडा देखिएको छ, यता गोर्खे रुखहरू यता डाँडामा देखिन्छ, पानी ढल जति मोरङ जिल्ला हो अनि त्यहाँदेखि उता चाहिँ धनकुटा जिल्ला हो भनेर बुवाले पटक पटक भनिराख्नु भएको छ। उहाँलाई यो सीमा टुङ्गो लगाउँदाखेरि त्यसको केही कुरा हुँदाखेरि त उहाँले ल्याएर पनि थाहा छ।
सायद उहाँलाई थाहा पनि हुनुपर्छ होइन।
अहिले पनि उहाँले भन्दै हुनुहुन्छ यो
के भन्नुहुन्छ यो जग्गाको विषयमा, भालुखोपको विषयमा चाहिँ के भन्नुहुन्छ, सोध्नुभयो होला नि त।
उहाँले बार बार भनिराख्नु भएको त्यो हाम्रो मोरङ जिल्ला नै हो, यो त्यो मोरङ जिल्ला चाहिँ यो पानी ढल यो डाँडादेखि यता चाहिँ मोरङ जिल्ला नै हो भन्ने चाहिँ उहाँले अहिले पनि आज यता चर्चमा भएदेखि तपाईँहरूले त्यहाँ पुगेर बुझ्नु पनि सक्नुहुन्छ, चर्चमै हुनुहुन्छ बुवा।
यो चाहिँ मोरङै पर्छ, केराबारी नै पर्छ भन्नुभएको त्यो जस्तो एउटा पानी विवादको समस्या एउटा भयो होइन, समाजमा जिउने कुरो समाजमै बसेर समाजकै समस्या समाजले हल गर्ने कुरा एउटा भयो।
हजुर हजुर
अब यहाँ अग्रज भएको हिसाबले चाहिँ चौबिसे गाउँपालिका 8ले जुन तवरले अहिले यहाँ हस्तक्षेपकारी भूमिका खेलेको छ होइन, यहाँ चाहिँ ट्याङ्की निर्माणको लगायत अब यो तयारी छ, पाइप बिछाउने कुराहरू भयो, बजेट को चाहिँ उहाँहरूले चाँजोबाँजो मिलाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
मानवताको हिसाबले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, चौबिसे गाउँपालिका वडा नम्बर 8 को अध्यक्ष लगायत त्यहाँको उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ धेरै पहिलेदेखि नै चौबिसे गाउँपालिकामा एक्चुअली मिटिङमा पनि गएको थियौँ। हामीले अनुरोध गरेको विकल्प चौबिसे गाउँपालिकाले उतापट्टि बग्ने पानीको स्रोतहरू केही छन्, त्यतैबाट तपाईँहरूले प्रयोग गर्दा विकल्प त्यहाँबाट चाहिँ इस्टिमेट गरेर त्यो योजना तपाईँहरूले सक्सेस गर्दा राम्रो हुन्थ्यो। यो चाहिँ हाम्रो यत्रो जनसङ्ख्या यत्रो एरियाले पानी प्रयोग गरिरहेको छ, यो चाहिँ कृपया तपाईँहरूले अन्त ठाउँबाट विकल्प खोजेर तपाईँहरूले योजना सञ्चालन गरेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो अनुरोध।
हामीलाई पनि बचाउनुहोस्, तपाईँहरू पनि बाँच्नुहोस् भन्नु तपाईँले यही चाहनुहुन्छ होइन त?
हजुर हजुर हजुर। अनि एउटा विकल्प एउटा यो लेटाङ नगरपालिकाको वडा नम्बर 7 यो वराङ्गी फेदाबजङ भन्छ, त्यहाँ पनि उहाँले कति करोडको 3 करोड कि कति योजना बनाएको थियो, यो साउरे खोला भन्छ त्यो।
वराङ्गी खेताब त्यो खानेपानीको योजना पहिलाको कुरा गर्नुभएको होइन,
हजुर हजुर। त्यो अब यताबाट उहाँहरूले दिने अनुमति नभएपछि उहाँहरूको त्यो योजना सक्सेस भएन, सम्पन्न भएन।
चौबिसेहरूले दिनु भएन उहाँ लेटाङलाई,
दिनु भएन, उहाँहरूले दिनु भएन। उहाँहरूको सबै पाइप ल्याइसकेपछि ट्याङ्की बनाइसकेपछि उहाँले दिनु भएन। त्यो पनि विकल्प छ, त्यो तान्न सक्नुहुन्छ।
ए त्यहाँबाट पनि उहाँहरूले तान्न सक्नुहुन्छ पानी।
त्यो चाहिँ सबैभन्दा सजिलो र उहाँहरूले यता मोरङमै आउने पानी हो, बग्ने खोला हो। त्यो चाहिँ उहाँहरूले अब लेटाङ नगरपालिका साथले फेदाबजङ छोडिसक्नुभयो। अब विवाद भएपछि उहाँहरूले त्यो योजना नै क्यान्सल भयो। अनि त्यो स्रोत पनि छ, उहाँहरूले विकल्प उहाँहरूले सोच्नु भने त्यो साउरे खोला भन्छ, त्यसले ल्याउन सकिने सम्भावना त्यो ल्याएर यता पानी सञ्चालन गर्न प्रयोग गर्न सकिने ठाउँ पनि छ।
छ। फेरि यस्तो पनि देखियो नि त, अब लेटाङको वडा नम्बर 7 लाई पानी चाहियो भने चौबिसे गाउँपालिका 8 अवरोध गर्ने, हामी दिन्नौँ पानी भन्ने होइन।
हजुर हजुर,
अनि फेरि अहिले चाहिँ यहाँ केराबारी गाउँपालिका वडा नम्बर 2 को यो भालुखोपमा चाहिँ जबरजस्ती हामी चाहिँ यहाँबाट पानी लान्छौँ भन्ने, अनि यहाँ ट्याङ्की निर्माण गर्न खोज्ने, यहाँ चाहिँ पाइपहरू गाड्ने गर्दाखेरि चाहिँ जबरजस्ती गरेको जस्तो बुझियो।
त्यही हाम्रो चाहिँ अनुरोध चाहिँ।
तपाईँहरूको ठाउँमै त त्यही हो नि, जबरजस्ती गरेको भयो नि त।
हजुर।
फेरि हामी चाहिँ यो ट्याङ्कीमा आइपुगेका छौँ, जसले चाहिँ यो ट्याङ्कीको पानी चाहिँ फाइबावासी जो 300 घरले 2057 सालदेखि यता निरन्तर उपभोग गर्दै आइरहेका छन् र 300 घरले पिइरहेको पानीको ठ्याक्कै ट्याङ्कीमा आएको छु र मसँग हुनुहुन्छ यो खानेपानी उपभोक्ता समितिका चौकीदार। तपाईँ चौकीदार हुनुहुन्छ होइन?
हजुर,
कति सालदेखि यो चौकीदार काम गर्दै हुनुहुन्छ यता?
लगभग म साल त यति नै भन्नु त अलिक थाहा भएन, लगभग 5-6 वर्ष चाहिँ भयो निरन्तर।
कति वर्ष? 5-6 वर्षदेखि निरन्तर तपाईँले यो पानीमा सेवा गर्दै आउनु भएको।
हजुर हजुर,
अब तपाईँलाई त लगभग लगभग काम पऱ्यो भने डेली पनि यहाँ आउनुहुन्छ होइन? कहिलेकाहीँ नबिग्रेको खण्डमा ग्याप पनि होला 2-3 दिन।
डेली नै एक दुई दिन ग्याप हुन्छ।
यो बर्खाको बेलामा पानी टमाटम भएर यहाँ ओभरफ्लो भइरहेछ, दर्शक पनि तपाईँले देख्न पनि सक्नुहुन्छ पानी होइन। अब यो बर्खाको बेला मध्य बर्खा अथवा यो चाहिँ इन्डिङ बर्खा भएर पनि होला पानी बिग्रिरहेको। चैत वैशाखको बेलामा खडेरीको बेलामा चाहिँ यहाँको पानी कस्तो हुन्छ?
चैत वैशाखमा तपाईँको यो ट्याङ्की भनेको एकदम सुकेको हुन्छ, त्यही लगभग 40को पाइप भर्न नभर्नु हुन्छ पानी।
सुकेको हुन्छ, पानी तलै हुन्छ। अनि पानी त ठुलो छ त अहिले यहाँ यता जुन स्रोत छ नि
पानी त यो अहिले बर्खाको एकछिन गर्दा हुन्छ, ठुलो देखिएको छ। यो चैत वैशाखमा त पानी हुँदै हुँदैन, यो पानी तल लगभग चुहेर आउँदैन नै, त्यही पानी लाग्छ।
पानी नै हुँदैन। अनि पानी चाहिँ कसरी उता चाहिँ वितरण गर्नुहुन्छ त तपाईँले?
अब जम्मा गरेर उ गरेर यहाँबाट जम्मा गर्छ, अनि त्यहाँबाट मेन ट्याङ्कीमा हाल्यो, अनि त्यहाँबाट चाहिँ वितरण गर्छ।
बिहान बेलुका तपाईँहरूको के अरे रुटिन छ कि रुटिन छैन?
रोटी छैन, त्यही अब एक घर एक धारा हो।
एक घर एक धारा
तपाईँहरूले पानी चाहिँ खुल्ला नराख्नुहोस्, एकदम सीमितले चलाउनुहोस् भन्नु।
सीमितले चलाउँदाखेरि चाहिँ पानी पुग्छ।
सुख दुःख पुगिरहेछ, तैपनि अब कति उपभोक्ताहरूको त आउँछ कुराहरू, पानी के भएर आउँदैन हो, चौकीदारले के पो गर्यो हो, पानी उतापट्टि गयो के भन्छ, के बनाउँदै बनाउँदैन के भन्छ, अब त्योहरू बनाउनु त भनिन्छ, तैपनि पानीको अभावले गर्दा
तपाईँ पनि त त्यहाँको उपभोक्ता। अब तपाईँ सुन्नु न, तपाईँ चौकीदार नभएर उपभोक्ताको हिसाबले तपाईँले हेर्दाखेरि अहिले चौबिसे 8ले जुन किसिमले प्रोजेक्टहरू त्यहाँ लगाइरहेको छ होइन, त्यो लिफ्टिङ गरेर पानी लगेर उहाँ वितरण गर्ने भन्ने कुरा छ। तपाईँहरूको चाहिँ अब यो अलिक दर्शकले यो अलिक तल पर्छ है ट्याङ्की। अघि हामीले जहाँ रिपोर्टिङ गरेका थियौँ त्यो चाहिँ अलिक माथि पर्छ। चौबिसे 8ले चाहिँ माथिबाट सिर कटान गरेर लगेर चाहिँ लिफ्टिङ गरेर पानी वितरण गर्ने जुन प्रोजेक्टहरू चाहिँ अलिक माथि पर्छ, यो चाहिँ अलिक तल छ। अनि तपाईँले उपभोक्ताको नजरले हेर्दा चाहिँ तपाईँलाई के लाग्छ त? माथिबाट त पानी लान आँट्यो चौबिसे 8ले, अहिले अब तपाईँहरू यो तल छ, शिर माथि पऱ्यो, यो तपाईँले खाइरहेको पानी तपाईँ पनि चौकीदार स्वयं उपभोक्ता, यहाँबाट पानी त्यहाँ जान्छ, माथि काट्दाखेरि त पानी सुक्छ। के लाग्छ तपाईँलाई?
यो खासमा सिरकट्टा गर्नु चाहिँ नपाउने हो, पाउँदैन पनि, र लगभग हामी दिँदैनौँ पनि।
केराबारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रेम लिम्बू। यो चौबिसे गाउँपालिका वडा नम्बर 8 र केराबारी 2 को यो सीमा भनौँ अथवा चाहिँ यो पानी विवाद छ नि अहिले जुन आइरहेको इस्यु छ, यो विषयमा चाहिँ खास थोरै तपाईँले भनिदिनु पर्यो, यो खास भइरहेको चाहिँ के छ यहाँ?
धन्यवाद। यो चौबिसे गाउँपालिकाको 8 नम्बर ले एउटा खानेपानीको आयोजना तयार पारी केराबारी गाउँपालिकाको 2 नम्बर वार्ड चाहिँ भालु खोला जो चाहिँ फाइबामा खानेपानीको मुहान छ, त्यो पानी उहाँहरूले त्यसभन्दा माथिबाट सिरकट्टा गरेर लिफ्टिङको यो कार्यक्रम मार्फत लान खोज्नुभएको छ। त्यसले चाहिँ हाम्रो वार्ड नम्बर 2 को फाइबालाई अहिले खाँदै गरेको पानीमा ठुलो समस्या आउने देखिँदैछ। उहाँहरूलाई हामीले चाहिँ जानकारी गरायौँ कि भौगोलिक हिसाबले, प्रशासनिक कार्यक्षेत्रको हिसाबले एउटा पालिका जिल्लाको पनि हामी सिमानामा भएको कारणले हामीसँग चाहिँ दुईटा जिल्ला भने पनि, दुईटा पालिका भने पनि, दुईटा वडा भने पनि हामी सीमामा छौँ र हाम्रा चाहिँ हिजोका पुराना प्रशासनिक नक्साहरूको विषयमा पनि हेर्दाखेरि मोरङ क्षेत्र अथवा केराबारीको 2 नम्बर सिंहदेवी क्षेत्रमा पर्ने ठाउँबाट उहाँहरूले जबरजस्त हिसाबले अहिले पानी लान खोजिराख्नु भएको छ।
तपाईँहरूसँग समन्वयको छलफल केही भएन?
अब उहाँहरूले डिपिआर गर्नु हुँदाखेरि पनि हामीलाई जानकारी भएन।
र अहिले काम गर्दै गर्दाखेरि पनि उहाँहरू चाहिँ एउटा सरकारले अर्को सरकारको क्षेत्रभित्र काम गर्दाखेरि गर्नुपर्ने समन्वय, सोधी खोजी लगायतका कुनै पनि चाहिँ हामीलाई खबर बिना उहाँहरूले अनाहकमा चाहिँ एउटा मिचा हिसाबले चाहिँ धेरै कामहरू अगाडि बढाइराख्नु भएको छ। हामीले भन्यौँ तपाईँहरूले चाहिँ हाम्रो क्षेत्रमा काम गर्नु पर्दाखेरि पनि हामीसँग समन्वय गर्नुपर्छ, हामीसँग सहमति त हुनुपर्छ। अनि अर्को त्यही माथि पनि प्रयोगमा आइरहेको मुहान लाने विषय त त्यस क्षेत्रको नागरिकले खाइरहेको पानी चाहिँ सिरकटा गरेर लाने विषय त यो आफैमा पनि एक खालको आपराधिक काम हो भनेर हामीले जानकारी गराउँदा पनि उहाँहरू जबरजस्ती गरिराख्नु भएको छ। हामीले समन्वयको प्रशस्त प्रयासहरू गऱ्यौँ, जुन प्रयास उहाँहरूले गर्नुपर्थ्यो उहाँहरूले गर्न चाहनु भएन। त्यसपछि हामीले चाहिँ खोजी निन्दा गऱ्यौँ, हाम्रो ठाउँबाट तपाईँहरूले चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ भन्ने सुनिन्छ, यसमा तपाईँहरूले हामीसँग समन्वय र चाहिँ कम्तीमा सहकार्य गर्नुपर्थ्यो, तपाईँहरूले गर्नु भएन भन्ने हिसाबले हामीले चाहिँ त्यहाँको गाउँपालिकासँग, वडाको प्रतिनिधिसँग, वडाको एज अ प्रमुखको हिसाबले मैले यहाँबाट त्यहाँको वडाध्यक्षलाई र मैले यहाँबाट समाधान नहुने देखेपछि पालिका मार्फत पालिका टु पालिका पनि हामी यो कामलाई चाहिँ समन्वय गर्ने प्रयास गऱ्यौँ। हामीले जति प्रयास गर्दाखेरि पनि उहाँहरूको चाहिँ एक दुईवटा विषय उहाँहरूले चाहिँ जबरजस्ती नै गर्ने चाहिँ सोचमा हुनुहुन्छ भन्ने हामीले थाहा पायौँ। उहाँहरूसँग एउटा दुईवटा चाहिँ आधारहरू उहाँहरूले राख्नु भएको छ, त्यो चाहिँ भनेको केही लाल पूर्जाहरू हामीसँग छ, त्यस हिसाबले हामी चाहिँ यो पानी हाम्रो हो आदि इत्यादि भन्ने हिसाबले गर्नुभएको छ। तर हाम्रो जिल्ला सीमा पुरानो अब 2027 साल चाहिँ 2027 सालमा मोरङ क्षेत्रको चाहिँ नापी सकिएको छ हाम्रो यो क्षेत्रहरूमा। त्यतिखेर स्पष्ट चाहिँ हिसाबले धनकुटा र मोरङको तत्कालीन त्यो सिमाना चाहिँ यकिन भएको थियो। त्यो सीमाभन्दा धेरै तल आएर उहाँहरू अहिले हाम्रो भनेर चाहिँ दाबी गर्दै हुनुहुन्छ र केही भूभागहरू त्यसरी चाहिँ अहिलेको जस्तो GPS लगायतका चाहिँ सिस्टमहरू पनि थिएन, तर उहाँहरूले चाहिँ मोरङ क्षेत्र पनि त्यतिखेर केही क्षेत्रहरू नापी गर्नुभएको देखिन्छ।
थिएन।
तपाईँहरू पनि अध्ययन गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूको चाहिँ पुराना प्रशासनिक नक्साहरू हेर्नुहोस्, हामीसँग भएको उपलब्ध नक्साहरू यी छन् भनेर हामीले उहाँहरूसँग त्यो नक्सा राखेर पनि छलफल गर्ने प्रयास गऱ्यौँ। उहाँहरूले त्यसमा पनि त्यति सकारात्मकता देखाउनु भएन। त्यसपछि हाम्रो छलफलमा चाहिँ हामीले भनेका थियौँ, तपाईँहरूले पनि यहाँहरूलाई विश्वास लाग्ने ठाउँबाट जस्तै सरकारी आधिकारिक चाहिँ निकायहरूबाट तपाईँहरू पनि ल्याउनुहोस्, आफ्नो टोपो म्याप ल्याउनुहोस्, तपाईँहरूको चाहिँ प्रशासनिक आधिकारिक नक्साहरू ल्याउनुहोस्, त्यसपछि टेबल टक गरौँला, हेरौँला। यदि यो चाहिँ सबै हिसाबले सबै प्रमाणले तपाईँहरूकोमै पऱ्यो भन्ने भयो भने त्यसपछि छलफल गरौँला, होइन भनेदेखि अहिलेको अवस्थामा चाहिँ तपाईँहरूकोमा पर्दैन, स्पष्ट नक्साले त्यही भन्छ भनेर हामीले पटक पटक चाहिँ उहाँहरूलाई त्यो अवगत गराउँदाखेरि पनि उहाँहरूको चाहिँ जबरजस्ती नै हिसाबले अगाडि बढ्ने मात्रै कुरा छ। र उहाँहरू यति पनि संवेदनशील भइदिनु भएन कि योभन्दा मुनि पनि खानेपानीको मुहान छ र चाहिँ ठुलो बस्तीले यो पानी योभन्दा दसौँ 15-20 वर्ष अगाडिदेखि प्रयोग गरिरहेछ भन्ने विषयमा समेत उहाँहरू चाहिँ संवेदनशील भइदिनु भएन। यो चाहिँ अत्यन्त दुःखद विषय हो।
विवादलाई कसरी सुल्झाउने सोच्नु भएको छ?
अब यो विवादलाई सुल्झाउने उपायहरू भनेको उहाँहरूले एक हिसाबले जबरजस्त हामीसँग समन्वय नै नगरी प्रयोगमा भएको मुहानमा हस्तक्षेप गर्ने जुन सोच राख्नुभयो, त्यो सोच तपाईँहरूको ठिक छैन, तपाईँहरू योभन्दा अरू उपायहरू खोज्नुहोस् भनेर हामीले समयमै उहाँहरूलाई भनेका थियौँ। उहाँहरू त्यो क्षेत्र त्योतर्फ उहाँहरू जानु भएन। नजानु भइसकेपछि केही मुहानका विकल्पहरू पनि हामीले दिएका थियौँ। उहाँहरूसँग पनि केही मुहानहरू नजिकै छन्, ती मुहानहरू छोडेर उहाँहरूले चाहिँ एक हिसाबले जबरजस्त हिसाबले चाहिँ सीमा क्षेत्रभन्दा करिबन 500 मिटर 1 किलोमिटरभन्दा तलको चाहिँ पानी उठाउने जुन सोच गर्नुभएको छ, त्यसमा नजिकै यहाँहरूले अघि हेरिहाल्नुभयो, नजिकै चाहिँ ठुलो बस्तीले प्रयोग गर्दै गरेको खानेपानी छ। यसमा समन्वय गर्ने, छलफल गर्ने, बसेर टेबल टक गर्दा केही न केही उपाय ननिस्किने चाहिँ होइन, तर त्यो हिसाबमा उहाँहरू कतै पनि अहिलेसम्म उहाँहरूको तर्फबाट बढेको पाइँदैन। मलाई जहाँसम्म लाग्छ यो संवेदनशीलतालाई पक्कै पनि बुझेरै यसको सही निर्णय टाइम लागे पनि आउँछ। अहिले यो विषय पेन्डिङमा पनि छैन, अहिले प्रक्रियामै छ। अदालतमा हामीले हाम्रो पीडा त्यहाँ व्यक्त गरेका छौँ। अदालतले गर्ने प्रोसेसहरू गरिराखेको अवस्था छ र सम्मानित अदालत मार्फत एउटा के स्पष्ट पनि भइसकेको छ भनेदेखि सबै नक्सा आधार प्रमाणहरूलाई पेस गरेका छौँ हामीले। त्यसमा चाहिँ सम्मानित अदालतले यो केराबारी गाउँपालिकाको 2 नम्बर वार्डमा पर्छ भनेर प्रष्ट उल्लेख भइसकेको छ। त्यसमा अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने भन्ने हिसाबले त्यहाँ चाहिँ एक लाइनमा लेखिएको छ। यसको अर्थ र काम कार्यक्षेत्र चाहिँ चौबिसे गाउँपालिकाको 8 नम्बर वडाभित्र रहेको हिसाबले त्यो क्षेत्रमा काम गर्दाखेरि फरक पर्दैन भन्ने आशयको चाहिँ त्यो स्टेटमेन्ट आएको छ। त्यो स्टेटमेन्टलाई उहाँहरूले गलत व्याख्या गर्नुभएको छ जस्तो मलाई लाग्छ। र अहिले पनि मुहान क्षेत्रमा केराबारीको 2 नम्बरभित्र आज जहाँ यहाँहरू पुगेर आउनुभयो त्यो क्षेत्रमा काम भइरहेछ भनेर यहाँले रिपोर्टिङ ल्याउनु भएको छ। त्यो क्षेत्रमा उहाँहरूले काम गर्नु भनेको अदालतको पनि एक खालको अपमान हो, अवहेलना हो। योसँग पनि केही विषयहरू आकर्षित हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। त्यो केही ठाउँमा भएको समस्या चाहिँ त्यस क्षेत्रको साथीहरूले समयमै यो यति अगाडि नबढिकनै आउनु भएर एक खालको समन्वय गरौँ भन्ने विषय अगाडि बढाएको थियो भनेदेखि त्यसको लागि केही सोच्न सकिन्थ्यो। अहिले चाहिँ यो अलिकति ठुलो मुद्दा अथवा चाहिँ यसलाई अलिक धेरैतिर छर्न खोजियो, क्षेत्र बनाएर छर्न खोजिएको छ, एक खालको अतिरञ्जित पनि गर्न खोजिएको छ भन्छु म चाहिँ, किनभने त्यसो नगर्नु पर्थ्यो। यसमा नागरिक स्तरमा नागरिकले चाहिँ कहीँ पनि अन्यायमा पर्न नपरोस् होइन, कसैले पनि खानेपानी जस्तो विषय हो, अत्यन्तै संवेदनशील विषय हो। जतैको नागरिक हुनुभएको भए तापनि अब देशको हामी नागरिक नै हो। एउटा चाहिँ प्रशासनिक सीमा क्षेत्रले हामीलाई वरपर पारेको भए तापनि नागरिककै हैसियतले हामीले शुद्ध खानेपानी खान पाउनुपर्छ। त्यो हाम्रो मौलिक हकभित्रको विषय पनि भएको हिसाबले खान पाउनुपर्छ पानी चाहिँ। तर कस्तो हो भनेदेखि समन्वय गरेर, सहकार्य गरेर, समझदारी गरेर खानुपर्ने चाहिँ बाँड्नुपर्ने अथवा प्रयोग गर्नुपर्ने विषयहरू चाहिँ अलिकति जबरजस्ती गर्दाखेरि मैले कसैको अधिकार छिन्दैछु कि भन्ने पनि सबैले ठानियो भनेदेखि यसको चाहिँ समाधान सहज हिसाबले निस्किन्छ। त्यस हिसाबले सोच्नको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु।